साथीहरु, मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ।
साथीहरु, 2017 को नयाँ सालसँग नेपाल टेलिकमले काठमाडौँ र पोखरामा 4G सेवा सञ्चालनमा ल्याएको थियो भने एनसेलले विक्रम सम्वत 2062मा GSM को स्वीकृति पाएको थियो। बाँकी यस्तै जानकारीमूलक कुराहरू अझै भन्न बाँकी नै छन्, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म राजकुमार थापा। तपाईँ यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ र इन्टरनेटको माध्यमबाट यो भिडियो हेर्नुहुने यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, एनटीले अथवा नेपाल टेलिकमले CDMA को प्रविधिको प्रयोग विक्रम सम्वत 2061 कार्तिक 1 गते ल्याएको थियो र GSM को परीक्षण विक्रम सम्वत 2056 वैशाख 1 गते गरेको थियो र GSM फोनको वितरण विक्रम सम्वत 2056 वैशाख 30 गते गरेको थियो। र साथीहरू, त्यो समयमा 1G वाला फोन वितरण भएको थियो, जुन कि आजकल त 4G चलिरहेको छ, अब 5G पनि आउन लागिरहेको छ, तर त्यो समयमा 1G वाला फोन वितरण भएको थियो। साथीहरू, त्यसैगरी प्रिपेड मोबाइल सेवाको सुरुवात विक्रम सम्वत 2060 भदौ 6 गते भएको थियो भने र त्यो समयमा फोन आउँदाखेरि पैसा लाग्ने गर्थ्यो अथवा इन्कमिङ फोनको चार्ज लाग्ने गर्थ्यो र विक्रम सम्वत 2062 जेठ 26 गते इन्कमिङ कल सित्तैमा हुने भयो अथवा इन्कमिङ कलको पैसा नकाटिने भयो। र साथीहरू, हजुरलाई त थाहै होला, जुन अहिलेको नाम नेपाल टेलिकम छ, पहिला यसको नाम नेपाल दूरसञ्चार संस्थान थियो र पछि यसलाई विक्रम सम्वत 2061मा नाम बदलेर नेपाल टेलिकम राखिएको हो। एनटीले अथवा नेपाल टेलिकमले 3G को परीक्षण विक्रम सम्वत 2064 जेठ 3 गते गरेको थियो र सबै जिल्लाहरूमा नेटवर्कको कभरेज विक्रम सम्वत 2065मा मात्रै पुगेको हो। र साथीहरू, यस्तै जानकारीमूलक कुराहरूको अन्त्यमा अब के छ भने साथीहरू, पहिला GSM को नम्बर 9वटा मात्रै हुन्थ्यो र पछि विक्रम सम्वत 2061 वैशाख 1 गते पछि यसलाई 10वटा नम्बरबाट सुरु गरेको हो। साथीहरू, यिनी कुराहरू थिए मैले नेपालमा मोबाइल र मोबाइल नेटवर्क सम्बन्धी जाने बुझेका कुराहरू। यसका अतिरिक्त हजुरसँग छन् भने मलाई कमेन्ट सेक्सनमा छोडेर जानुहोला। म लगायत अन्य साथीहरूले पनि नेपालमा मोबाइल र मोबाइल नेटवर्क सम्बन्धी कुराहरू सिक्न पाउनेछन्। साथीहरू, हजुरले आफ्नो अमूल्य समय निकालेर यहाँसम्म यो भिडियो हेरेर मलाई साथ दिनुभयो। म हजुरलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई यो भिडियो मन पर्यो भने सदाको भिडियोहरूमा चाहिँ हजुरले लाइक गरेर जान चाहिँ नबिर्सिनुहोला। र साथीहरू, काम गर्दाखेरि कहीँ न कहीँ कमी कमजोरीहरू र के हुन्छ, त्यसैले यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् भने मलाई कमेन्ट सेक्सनमा आफ्नो अमूल्य सुझाव सल्लाहहरू छोडेर जान चाहिँ नबिर्सिनुहोला। र हजुरले यहाँ र यहाँ देखिएका दुईवटा भिडियो हजुरले अझसम्म हेर्नुभएको छैन भने त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने हजुरले यो गोलो फोटोमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्ने कामना साथ म यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि बिदा हुन्छु। हस्त, जय नेपाल।